साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने अझै पनि यो भिडियो तयार पार्दासम्ममा 75वटा कम्पनीहरूको आइपिओ आउन नै बाँकी रहेको छ र त्यसमध्ये पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको मात्रै 16वटा कम्पनीको आइपिओ खुल्न नै बाँकी रहेको छ। र यी आइपिओ खुल्न बाँकी रहेका कम्पनीहरूमध्ये कुन कुन कम्पनीले कति कति रुपैयाँ बराबरको कति कति किता आइपिओ निष्कासन गर्दैछन्, यो भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने अझै पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको टोटल 16वटा कम्पनीहरूको आइपिओ खुल्न नै बाँकी रहेको छ। जस्तै अझै पनि आइपिओ खुल्न बाँकी रहेको कम्पनीहरूमध्ये सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड पनि रहेको छ। यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यो सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडले टोटल 8 करोड 50 लाख रुपैयाँ बराबरको 8,50,000 किता आइपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो कम्पनीले चाहिँ टोटल 8,50,000 किता आइपिओ निष्कासन गर्नेछ। यो भनेको चाहिँ वैदेशिकतर्फ, कर्मचारीतर्फ, सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर टोटल 8,50,000 किता आइपिओ खुलाउने हो। यदि यसलाई नै 10ले भाग गर्ने हो भने यो सेयर चाहिँ 85,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ यो सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडको आइपिओ खुल्न नै बाँकी रहेको छ। यो कम्पनीले चाहिँ टोटल 8,50,000 किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासन हुन बाँकी रहेको कम्पनीहरूमध्ये अर्को कम्पनी भनेको कान्तिपुर फार्मास्युटिकल्स ल्याब लिमिटेड पनि हो। यसले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डको स्वीकृति पाउने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ टोटल 17 करोड रुपैयाँ बराबरको 17 लाख किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो पनि 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्छ, 10 किता भर्न 1000 रुपैयाँ चाहिने हुन्छ। टोटल 17 लाख किता आइपिओ निष्कासन गर्नेछ। यदि यसलाई नै 10ले भाग गर्ने हो भने यो आइपिओ चाहिँ 1,70,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ आइपिओ आउन बाँकी रहेका कम्पनीहरूमध्ये यो कान्तिपुर फार्मास्युटिकल्स ल्याब लिमिटेडले पनि आइपिओ निष्कासन गर्न बाँकी नै रहेको छ। यो कम्पनीले चाहिँ टोटल 17 लाख किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासन गर्न बाँकी रहेको अर्को कम्पनी भनेको एभरेस्ट कलर लिमिटेड पनि हो। यो कम्पनीले पनि धितोपत्र बोर्डमा आवेदन दिइरहेको छ। बोर्डको स्वीकृति पाउने बित्तिकै यसले पनि आइपिओ खुलाउनेछ। यो कम्पनीले चाहिँ 7 करोड 90 लाख रुपैयाँ बराबरको 7,90,000 किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने यसको पनि मूल्य चाहिँ 100 रुपैयाँ अङ्कित मूल्य भएको नि सेयर हो। एक किताको 100 रुपैयाँ पर्छ, 10 किता भर्न 1000 रुपैयाँ चाहिने हुन्छ। यो कम्पनीले चाहिँ जम्मा 7,90,000 किता आइपिओ निष्कासन गर्नेछ। यो भनेको चाहिँ टोटल किता हो। वैदेशिकतर्फ, कर्मचारी, सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर 7,90,000 किता आइपिओ निष्कासन गर्नेछ। यदि यसलाई नै 10ले भाग गर्ने हो भने 79,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। र यसरी चाहिँ यो एभरेस्ट कलर लिमिटेडले पनि आइपिओ निष्कासन गर्न बाँकी नै रहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि 7,90,000 किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी अब आइपिओ खुल्न बाँकी रहेका कम्पनीहरूमध्ये अम्बे स्टिल्स लिमिटेड पनि रहेको छ। यो कम्पनीले पनि आइपिओ निष्कासन गर्न बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यसको आइपिओ चाहिँ प्रिमियममा खुल्नेछ। यो कम्पनीले चाहिँ 3 अर्ब 39 करोड 13 लाख 96 हजार 281 रुपैयाँ बराबरको 1 करोड 11 लाख 92 हजार 727 किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने यसको मूल्य चाहिँ प्रति किता 303 रुपैयाँ पर्ने हुन्छ। र यसरी चाहिँ यो अम्बे स्टिल्स लिमिटेडले पनि आइपिओ निष्कासन गर्न बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि टोटल 1 करोड 11 लाख 92 हजार 727 किता आइपिओ निष्कासन गर्नेछ। यो टोटल हो वैदेशिकतर्फ कर्मचारी, सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर 1,11,92,727 किता हो। यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने 11,19,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ अझै पनि आइपिओ खुल्न बाँकी रहेका कम्पनीहरूमध्ये यो अम्बे स्टिल्स लिमिटेडले पनि आइपिओ निष्कासन गर्न बाँकी नै रहेको छ। यो कम्पनीले चाहिँ जम्मा 1,11,92,727 किता आइपिओ निष्कासन गर्नेछ। अब त्यसै गरी आइपिओ खुल्न बाँकी रहेको अर्को कम्पनी भनेको रिद्धि सिद्धि सिमेन्ट लिमिटेड पनि हो। यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यसले पनि प्रिमियममा नै आइपिओ जारी गर्नेछ। यसले चाहिँ 2,60,59,18,150 रुपैयाँ बराबरको 1,21,71,500 किता सेयर निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो सेयर प्रति किता 214 रुपैयाँ 10 पैसा पर्ने हुन्छ भने यसको बिक्री प्रबन्धक भनेको NIMBS capital limited रहेको छ। यसले चाहिँ टोटल 1,21,71,500 किता सेयर निष्कासन गर्नेछ। यो भनेको वैदेशिकतर्फ कर्मचारी सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर टोटलमा 1,21,71,500 किता सेयर निष्कासन गर्नेछ। यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ चाहिँ 12,17,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ यो रिद्धि सिद्धि सिमेन्ट लिमिटेडले पनि आइपिओ खुलाउन बाँकी नै रहेको छ। यसले चाहिँ टोटल 1,21,71,500 किता सेयर खुलाउनेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अब आइपिओ आउन बाँकी रहेका यी कम्पनीहरूको बारेमा कुन कुन कम्पनीले कति कति किता आइपिओ निष्कासन गर्छन् भनेर यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।